हेर्नु होला। एउटा दुईटा टेस्टको कुरा चाहिँ थपिया छ। जस्तो म्याट केमा गरिन्छ, एमएटी म्याट थाहा छ? म्याट टेस्ट कुन रोगको लागि गरिन्छ भन्ने अहिलेको नयाँ किताबमा छ, पुरानोमा थिएन। थाहा छ म्याट टेस्ट भनेको के हो? सन्दीपले किन के हेर्नुभयो सन्दीप? पिसाबको स्याम्पल लिने चाहिँ अब पिसाब गरेको समयमा बिचको स्याम्पल लिने, सुरुको पनि नलिने लास्टको पनि नलिने है।
आफूले लेख्दो ल भाइ, आउने लेख्दो ल भाइ।
बिचको स्याम्पल लिने। अब क्याथेटर लाल लिन पर्ने हुनसक्छ कहिले कहिले होइन। अब गाईहरूमा त हामीले पिसाबको स्याम्पल लिइराखेकै हुन्छौँ, अब अरू एनिमलमा पिसाब कतिखेर गरेर लिने भन्ने गाह्रो गाह्रै पर्छ होइन। क्याथेटर युज गरेर लिन सक्यो भने सजिलो हो, अरू बेला अलिक गाह्रै हुन्छ पिसाबको स्याम्पल लिनलाई। ठुलो एनिमलमा चाहिँ तपाईँले रेक्टमबाट हात हालेर यसो मसाज गरिदिनु भयो भने पनि पिसाब गर्छ है। तपाईँ भेटनेरी, हामी भेटनेरी पढाइ मान्छेले त त्यो नि भयो। गाउँमा चाहिँ त्यसको भल्भालाई मसाज गरेर हामीले पिसाब लिन्थ्यौँ होइन, गाईको चाहिँ गौत भनेर त्यसरी लिने चलन थियो। सानो पशुमा चाहिँ यसो यो त्यो तल्लो भागमा प्रेसर गरिदियो भने पिसाब धेरै भएको छ भने, ब्लाडरमा धेरै छ भने पिसाब गर्न सक्छ है। पिसाबको नमुना 5-10 ml भयो हुन्छ। सफा स्टेराइल भाँडामा हुनु पर्यो होइन। स्टेराइल भनेको केही पनि नभएको होइन, कीटाणु नभएको भाँडामा हुनु पर्यो होइन, नयाँ भाँडामा हुनु पर्यो। अब पुरानो भाँडा युज गर्ने भने सिसा मात्रै युज गर्ने होइन। पुरानो भाँडामा स्याम्पल ल्याउनु पर्यो भने सिसाको भाँडालाई उमाल्ने, अनि उमालिसकेपछि त्यसलाई चाहिँ सेला आउन दिने, अनि त्यसपछि स्याम्पल लिने।
रुगा लाग्यो।
कोही कोही किसानले फेरि के गर्नुहुन्छ, बग्ती पानीमा उमाल्ने अनि फेरि चिसो पानीले सफा गरेर जस्तो गर्नुहुन्छ। चिसो पानीले सफा चाहिँ अर्थ भयो त भएन नि, कल्चरको लागि त त्यो स्याम्पल काम भएन है। त्यो हुनाले तपाईँले चाहिँ सिसा भने चाहिँ सिसामा हालेर ल्याउने दुधको पनि पिसाबको पनि भनेर सम्झिनु। अब पिडी पनि गर्ने चलन छ पिसाबबाट होइन। किटहरू छन्, त्यो चाहिँ कम्पनीहरू अनुसार हुन्छ है। कुन कम्पनीको किट हो, कुनैमा 90% ग्यारेन्टी भन्ला, कुनैमा 95% ग्यारेन्टी भन्ला। अनि त्यो किट पनि तपाईँले एकदम गर्मीमा राख्नु भएको छ भने चाहिँ त्यो किटको चाहिँ राम्रै भयो भने काठमाडौँ त्यसले राम्रो रिजल्ट दिन्छ, धनुषामा दिँदैन, बुझ्नुभयो त।
मोबाइल त सुसाइड
त्यो हुनाले त्यसको स्टोरेज टेम्परेचर पनि धेरै गर्मीमा राख्नु भयो भने चिसो कोल्ड रुममा राख्नु पऱ्यो है, त्यो नि याद गर्नु पऱ्यो। अहिले छन् कुनै कुनै कम्पनीको किट आएको छ, मैले चाहिँ युज गरेको छैन पिडीको लागि, यो त्यो प्रेग्नेन्सी किट चाहिँ युज गरेको छैन है।
ते क्लास त रोकी रोकी चकिया।
दुधको कुरा रह्यो होइन, दुधको स्याम्पल हामीले किन लिन्छौँ त भन्दा
आफ्नो मात्र रोक्नु
सङ्क्रमण छ कि छैन, इन्फेक्सन छ कि छैन होइन, त्यो पत्ता लगाउनलाई, कल्चर गर्नलाई, मस्टाइटिस छ कि छैन भनेर हेर्नलाई, दुधको नर्मल प्रोपर्टी छ कि छैन, दुधमा पानी मिसाएको छैन होइन, कार्बोहाइड्रेट प्रोटिन फ्याट कति छ भनेर हेर्ने कुरा पनि भयो।
एक क्लास
तर भेटनेरीको डायग्नोस्टिक ल्याबले, रोग निदान गर्ने ल्याबले चाहिँ दुधको चाहिँ अब जनरल प्रोपर्टी हिसाब हेर्ने हिसाबमा भन्दा पनि इन्फेक्सन छ कि छैन भन्ने कुरामा होइन, सबले सिएमटी गर्नको लागि होइन, दुधमा चाहिँ किटोन बडिजहरू छ कि छैन भनेर हेर्नको लागि लिइन्छ है। दुधबाट हामीले कुन कुन रोग हेर्न सकिन्छ, अरू रोग भन्नु त थाहा छ। दुधको स्याम्पल लिएर हामीले एलाइजा गर्न सक्छौँ। अरू धेरै रोगमा हामीले सेरमबाट एलाइजा गर्छौँ भने दुधबाट हामीले ब्रुसेला टेस्ट गर्न सक्छौँ, एन्टिबडी, लेप्टोस्पाइरा, क्यू फिभर त्यस्ता रोगहरूको चाहिँ दुधबाटै पनि हामीले त्यो रोग छ कि छैन भनेर हेर्न सक्छौँ होइन। रगत तानेर भैँसीको रगत तान्नु त गाह्रो छ नि, भैँसीमा क्यू फिभर छ कि छैन, लेप्टोस्पाइरा छ कि छैन, ब्रुसेला छ कि छैन भनेर हेर्नलाई दुधको स्याम्पलबाट नै हामीले एन्टिबडी टेस्ट गर्न सकिन्छ है। दुधको चाहिँ महत्त्व त्यो छ दुधको स्याम्पल होइन, जहाँ ब्लड लिन सकिएन। अनि यो सिएमटी तपाईँले गर्नुभएकै छ होला, यो सिएमटी प्याडल हो होइन, यसलाई सिएमटी प्याडल भनिन्छ, तपाईँले युज गर्नुभएकै छ होला
नभने मेरो 8 सेट
है। अब दुधको स्याम्पल चाहिँ पहिला फाँचो राँसो सफा गर्ने होइन, त्यसपछि त्यसलाई सुक्न दिने, दुध दुहुने मान्छेले हात राँसो सफा गर्ने, अनि त्यसपछि दुईवटा सिर्का पहिला फाल्ने, बिचको दुधको चाहिँ केही केही एमएल होइन, 2-3 एमएल दुध लिने, अनि छुट्टा छुट्टै थुनको दुध छुट्टा छुट्टै लिने यसरी है।
के छ्याट मेरो 7 सेट।
अब गाई भैँसीको पनि चारवटा थुन हुन्छ, लेफ्ट फ्रन्ट एलएफ भनेको लेफ्ट फ्रन्ट देब्रेपट्टिको अगाडिको, एलएच लेफ्ट हिन्ड होइन देब्रेपट्टिको पछाडिको, राइट फ्रन्ट राइट हिन्ड भनेर यसरी हामीले गर्न सकिन्छ।
2 घन्टा 2 घन्टामा
एउटा गाईको भने यसरी कोडिङ गर्न सकियो। अब पाँचवटा गाई छ भने होइन, रातो गाई एलएफ आरएफ त्यसरी कोडिङ गर्नु पर्यो, अथवा 1 2 3 4 5 गरेर 1 LF 1 RF 1 LH 1 RH गरेर कोडिङ गर्नु पर्यो।
होइन? अथवा एउटा मात्रै दुध थुनमा समस्या छ भने त्यो दुध त्यो थुनको स्याम्पल एउटामा लिने, अनि अरू नर्मल दुध आउने तिनवटा थुनको स्याम्पल एउटामा लिएर मिक्स गरेर ल्याउन पनि सकिन्छ है। अनि त्यसलाई चाहिँ कोल्ड चेन मेन्टेन गरेर ल्याउनु पऱ्यो, एकदमै दिनभरि धेरै समय लाएर ल्याउनु भएन। अहिले मैले भने प्लास्टिकको बोतलहरूमा ल्याउनु भएन होइन, याद गर्नु पऱ्यो। दुधको स्याम्पल ल्याउने, पानीको चाहिँ ब्याक्टेरिया आयो भने त बर्बाद हुन्छ, त्यही भएर तपाईँले त्यो खाँचो सफा गर्न पनि सफा पानी प्रयोग गर्नु पऱ्यो होइन, अथवा पोटास पानी प्रयोग गर्नु पऱ्यो, उमालेर सेलाएको पानी प्रयोग गर्नु पऱ्यो, आफ्नो हात पनि साबुन पानी लिएर आफ्नो मिची मिची धुनु पऱ्यो। रङहरूतिर भएको ब्याक्टेरिया आयो भने पनि फेरि फल्स पोजिटिभ आउँछ होइन, अनि यो फल्स हुनसक्छ। अब स्किन स्क्र्यापिङ छालाको स्याम्पल लिनुभएको छ होला होइन, छाला खुर्किएर स्याम्पल लिनुभएको छ कसैले? कलेज पढ्दा लिनुभएको छ?
क्या च्याट गर्दा के नसुन्ने।
ओके, लिनुभएको छ, ठिक छ। अब स्याम्पल स्किन स्क्र्यापिङ लिने बेला अब त्यो माथि भएको लामो रौँहरू खुर्किने, त्यसपछि चाहिँ हामीले त्यो त्यहाँ चाहिँ माइट्सहरू छ कि छैन भनेर हेर्नको लागि चाहिँ लिने हो, अथवा फङ्गस छ कि माइट्स छ भनेर हेर्नलाई होइन। अनि त्यसको लागि चाहिँ हामीले घाउको छेउछेउतिरको लिने, बिचको स्याम्पल नलिने, जहाँ घाउ फैलिँदै छेउछेउ भएको छ रोगी र निरोगी छालाको बोर्डरको स्याम्पल लिने होइन। रोग फैलिँदै जाँदा छाला ठुलो भागमा रोग छ भने अनि रौँ नझरेको ठाउँ र रौँ झरेको ठाउँको बिचको स्याम्पल लिने, त्यहाँ रोगको कीटाणु भेटिने सम्भावना बढी हुन्छ होइन। पहिला खुर्किने, रौँ क्लिपिङ गर्ने, त्यसपछि त्यसलाई खुर्किने, रगत नआइन्जेलसम्म, हल्का रगत आइन्जेलसम्म, अलिअलि रगत आइन्जेलसम्म स्याम्पल खुर्किने। कहिले कहिले हामीले खुर्किँदा रौँ मात्रै पठाउँछौँ ल्याबमा, त्यसले काम गर्दैन होइन। अनि ग्लिसरिन लगाएर खुर्किन पनि सकिन्छ है, स्काल्पलेट ब्लेडले खुर्किने है त्यसलाई चाहिँ। यसलाई पनि केमा स्याम्पल लिन्छ भन्दा अब जिपलक ब्यागमै लिन सकिन्छ है, प्लास्टिकको ब्यागमा लिन सकिन्छ, जिपलक ब्याग तपाईँले देख्नु भएको पनि छ होला। अनि अर्को भनेको टिस्यु, विभिन्न रोगमा हामीले तन्तु लिन पर्छ होइन। जस्तै कुन कुन रोगमा टिस्यु लिनु भएको छ, कुनै टिस्यु स्याम्पल लिनु भएको छ, पठाउनु भएको छ? ओके, डेमोडेक्स देखेको थियो। रेबिजमा लिनु भएको छ होला ब्रेन स्याम्पल, हो कि रेबिज शङ्का लाग्यो भने ब्रेन स्याम्पल लिनु भएको छ हो।
ल्यापटपमा पढ्दा
त्यसपछि इन्टेरोटक्सिमियालाई के लिनु भएको छ
एमाले डेटा नै चल्ला ल्यापटपमा चल्ने।
होइन? बाख्राहरूमा विशेष गरी बोयर बाख्राहरूमा अलिक बढी देखिएको छ अचेल। इटीको लागि लिनुभयो भने के स्याम्पल लिनुहुन्छ? कक्सिडियोसिसलाई के स्याम्पल लिनुहुन्छ?
2 मिनटमा एकचोटि
इन्टेस्टाइन लिनुहुन्छ नि, जहाँ रगत आएको छ होइन, हेमोरेज भएको ठाउँको स्याम्पल लिनुभयो भने इटीलाई नि काम लाग्यो। किडनी पनि ठिक छ रोहित, किडनी पनि लिन सकिन्छ। इन्टेस्टाइन लिनुमा अझ राम्रो हुन्छ इन्टेरोटक्सिमिया शङ्का भएकोमा, किडनी पनि ठिक छ है। अनि कक्सिडियोसिसलाई त्यो लिन्छ है। लङ बोन केमा लिन्छ? कुन रोगको लागि लिने? लामो हड्डी एचएसलाई लिने हो, तैँले पनि ठिक छ एचएस होइन। कानको टुप्पो केलाई लिने? कहिले कहिले चाहिँ मरेको पशु कानको टुप्पो लिन पर्ने हुनसक्छ, कुन रोगलाई लिने? रोहित होइन, एन्थ्र्याक्स ठिक छ। अनि कहिले कहिले हिस्टोप्याथोलोजी होइन गर्नलाई क्यान्सर फैलिने खालको त्यो क्यान्सर हो कि होइन भन्ने खालको ट्युमर हो कि होइन भन्नेको लागि हामीले त्यो गिर्खाहरूको स्याम्पल पनि लिन्छौँ होइन। भनेपछि विभिन्न रोगमा विभिन्न टिस्युहरू चाहिँदो रहेछ।
सब च्याट पल्टिने मत लेख्दा
फियो भाइरल डिजिजहरूमा धेरै अधिकांश रोगमा तपाईँलाई हामीले फियो पठाउँछौँ होइन, त्यसले धेरै
एग्रिमेन्ट
कोही मान्छेलाई पढाउँछ, कोही मान्छेलाई
आइडिया दिन्छ, डायग्नोसिसलाई सजिलो हुन्छ।
खुला
अब पोइजनिङ भयो भने हामीले के लिने?
म त्यही अनलिमिटेड खुला सब खुला नि।
रुमेन लिने। पोइजनिङ भयो भने रुमेन लिन पर्यो, नोडुल्स ठिक छ सन्दीप है। पोइजनिङको लागि चाहिँ रुमेन कन्टेन्टहरू लिन पर्यो, लिभर पनि लिन सकिन्छ पोइजनिङमा। अब टिस्यु पछि अर्को स्याम्पल भनेको लास्टतिर आयो होला, हामी स्वाब लिन पर्यो होइन, स्वाब स्याम्पल लिन पर्यो। तपाईँले कोभिडको बेलामा स्वाब दिनुभयो होला नि टेस्ट गर्नलाई होइन, नेजल स्वाब दिनुभयो होला होइन, ओरल स्वाब दिनुभयो होला, यो स्वाब स्याम्पल लिनु पर्ने हुन्छ है।
एमा नपढ निमिष जान्नेको छ एग्रिमेन्ट एग्रिकल्चर। सिभिलको जमादार हो।
यो चाहिँ यो प्लास्टिकको स्टिक भएको राम्रो हुन्छ है, काठको भन्दा प्लास्टिकको यो स्टिक भएको काम लाग्छ।
कति बज्यो?
यो फलामवाला नि काम हुँदैन होइन, काठवाला नि त्यति राम्रो हुँदैन, त्यो याद गर्नु होला। अनि यसरी हामीले ट्र्याकियल स्वाब हेर्नु त, तलबाट त्यो चुच्चोको तलबाट चाहिँ ट्र्याकिया माथि धकेल्या छ, सर्लक्क देखिया छ र सजिलो भयो, नत्र ट्र्याकियाभित्र जान्छ, लुकाउँछ होइन, तलबाट औँलाले माथि धकेल्न पर्यो ट्र्याकियालाई है। बर्ड फ्लूकै हो सन्दीप यो है। अनि यो माथिको पनि लिन मिल्छ, ओरोफ्यारेन्जियल पनि लिन मिल्छ माथि है, ओरोफ्यारेन्जियल स्वाब पनि लिन मिल्छ। अनि क्लोएकल स्वाब पनि लिन्छौँ हामीले, दिसाने ठाउँको स्वाब पनि लिन्छौँ होइन बर्ड फ्लूको लागि। अनि कहिले कहिले स्वाब चाहिँ हामीले इन्भाइरोमेन्टको पनि लिन्छौँ होइन, जस्तो जङ्गली चराहरू अब कहाँ कहाँबाट माइग्रेट भएर आउँछ, साइबेरियाबाट, रसियाबाट आउँछ होइन, त्यस्तो चरा भेट्न सकिँदैन, कहिले कहिले मरेको चराहरू भने त्यो भयो है, त्यस्तो छैन भने त्यो राति जहाँ बास बस्छ त्यो थाहा हुन्छ होइन, अनि बिहानै जाने त्यो बास बसेको ठाउँ तलको चाहिँ फ्रेस स्याम्पल लिने होइन, फ्रेस दिशाको चाहिँ स्वाब लिन सकिन्छ है। अनि कहिले कहिले कुखुराको खोरको पनि हामीले चाहिँ यो स्वाब लिन्छौँ, 4-5 ठाउँको, दानाको भाँडाको, पानीको भाँडाको, अरू 2-4 ठाउँको चाहिँ स्वाब लिएर त्यसलाई पुल गरेर 5वटा एउटै ठाउँमा राखेर हामीले स्वाब लिन पनि सक्छौँ है।
नेपाली लेख्नु जान्ने नेपाली जान्न को
यो भइहाल्यो अघि जस्तै ओरोफ्यारेन्जियल ट्र्याकियल स्वाब 4-5 चोटि रगड्न पर्छ है, सर्लकै भिज्न पर्यो त्यो।
इङ्ग्लिस तेरो
यो क्लोएकल स्वाब हो, दिसाने ठाउँको स्वाब लिन पर्ने हुनसक्छ विभिन्न रोगमा होइन, विशेष गरी बर्ड फ्लूमा। अनि अब फिकल स्वाब मैले भनिहालेँ होइन, कहिले कहिले हामीले यो माइग्रेट बर्ड्सको फिकल स्वाब लिनुपर्ने हुन्छ। अनि अब स्वाब एउटा एउटा एनिमलको स्वाब हेर्न नि गाह्रो हुनसक्छ, त्यस्तोमा हामीसँग किटहरू महँगो पर्छ, त्यसलाई 5वटालाई एउटामा पुल गर्ने, एउटा गोठमा 5वटा बाख्राको स्वाब लिनुभयो त्यसलाई पुल गरेर टेस्ट गर्न सकिन्छ होइन, एउटा खोरमा 5वटा, एउटा गोठबाट 5वटा चाहिँ खोरबाट 5वटा कुखुराको ट्र्याकल स्वाब लिनुभयो त्यसलाई पुल गर्न सकिन्छ, 5वटा क्लोएकल स्वाब लिनुभयो त्यसलाई पुल गर्न सकिन्छ होइन, खोरको विभिन्न ठाउँबाट 5वटा स्वाब लिनुभयो त्यसलाई पुल गर्न सकिन्छ होइन। अनि यस्ता स्वाबहरूलाई हामीले चाहिँ भाइरल डिजिजको लागि चाहिँ भिटिएममा राखेर पठाउने भन्छ होइन, भाइरल डिजिजको लागि होइन भने अरूको लागि हामीले पिबिएसहरूमा राख्न सकिन्छ है। भाइरल रोगको लागि भने केमा हाल्ने, भिटिएम। भिटिएमको नि फुल फर्म सोध्न सक्छ होइन त। आज अहिलेको क्लासमा हामीले 3-4वटा सर्ट फर्म पढ्यौँ, त्यो सोध्न सक्छ है, पिबिएसको सोध्न सक्छ, त्यो याद गर्नु। अब कहिले कहिले सानो सानो जनावर छ, बाख्रा पाठाहरू छन् अथवा कुखुराहरू छ भने चाहिँ ठुलो प्लास्टिकमा होइन डबल ट्रिपल प्याकिङ गरेर हामीले कुल बक्समा हालेर मरेको चाहिँ पन्छी अथवा जनावर पनि पठाउन सक्छौँ है। अथवा नजिकै छ भने डबल ट्रिपल प्याकिङ गरेर कार्टुनमा ल्याउने चलन पनि छ किसानहरूले। अब हामी टेक्निकल मान्छेले चाहिँ कुल बक्समा लिएर आउनु पऱ्यो होइन भएसम्म। नमुना पठाउने बेला चाहिँ अहिले मैले भने त्यो जेल ट्युबमा भएको ब्लड बाहेक अरूलाई हामीले कुल बक्समा राखेर पठाउन सकिन्छ। 2T8मा आइस प्याक राखेर पठाउन सकिन्छ होइन, आइस प्याक अथवा जेल प्याक।
त्यो पानी
अनि अब आइस प्याक जेल प्याक चाहिँ आइस जमेको त हामीले -20 वाला फ्रिजमा जम्छ होइन, फ्रिजको चाहिँ माथिल्लो भागमा जम्छ।
डब्बामा पानी।
त्यही भएर तपाईँले यो स्याम्पल पठाउने बेला चाहिँ -20मा पठाउने खालको स्याम्पल छ नि त, डाइरेक्ट आइस प्याक हाल्दा भयो होइन। होइन 2T8मा चाहिँ पठाउनु पर्ने छ भने त्यो आइस प्याकलाई बाहिर एकछिन आधा घन्टा रुममा राख्ने, त्यो आइस अलिअलि पग्लिन थाल्छ, हल्का आइस हल्का पानी हुन्छ हल्लाउँदा, अनि त्यस्तोलाई चाहिँ तपाईँले कुल बक्समा राखेर पठाउनु पर्यो। डाइरेक्ट फ्रिजबाट निकालेकोले -20मा राखिदिनु भयो भने स्याम्पल बिग्रिन पनि सक्छ, कुनै कुनै स्याम्पल, विशेष गरी ब्लड स्याम्पलहरू पनि बिग्रिन सक्ला, अरू स्याम्पल बिग्रिन सक्ला होइन, फिकल स्याम्पल पनि बिग्रिन सक्ला। त्यही भएर आइस प्याक त हो, डाइरेक्ट आइस प्याकले चाहिँ स्याम्पल छुने भयो भने चाहिँ त्यस्तोमा चाहिँ बिग्रिन सक्छ। त्यहाँ आइस प्याकलाई के गर्ने, एकछिन हल्का पग्लिन दिने होइन, अलिअलि पानी हुन थालेपछि त्यो चाहिँ 0 डिग्रीतिर आयो पग्लिन थाल्यो भन्ने बुझिन्छ होइन। अनि अब पान्नामा चाहिँ तपाईँले पशुधनको विवरण लेख्नु पर्यो, पशुको विवरण लेख्नु पर्यो, हिस्ट्री केही छ भने त्यसलाई यसो लेखिदिनु पर्यो होइन। Blood from nose, blood from चाहिँ ओरिफिसेस भन्नुभयो भने एन्थ्राक्स शङ्का हुन्छ नि, तपाईँले हिस्ट्री त्यति मात्र लेखिदिनु भयो भने सडन डेथ होइन।
त्यस्तो कुरा लेखिदिनु भयो भने सडन देश छ। अनि चाहिँ नेचुरल ओरिफिसबाट ब्लड आएको छ भने चाहिँ ल्याबमा मान्छे सचेत भएको स्याम्पललाई त्यही अनुसारले टेस्ट गर्छ होइन। अनि अरूमा चाहिँ तपाईँले स्याम्पल कहिले ल्यायो, कतिवटा ल्यायो, कोडिङ गर्नु पऱ्यो, अनि कसले ल्यायो, प्राविधिकको विवरण पनि लेख्नु पऱ्यो होइन। ल्याबबाट कल ब्याक गर्नु पऱ्यो भने फोन नम्बर चाहियो नि त है। अनि स्याम्पल पठाउने बेलामा हामीले ट्रिपल लेयर प्याकिङ गर्नुपर्छ भन्छ। स्वाब लिएर उसमा हाल्ने, त्यो स्वाब लिएर सेरम भाइलमा राख्ने है। त्यो सेरम भाइल हुन्छ 4 र 4 ml को, 5 ml को, त्यसमा राख्ने। क्वेसन अनुसार हो, 10 मार्क्स त्यसको कति लेख्ने भन्ने कुरा चाहिँ ब्लडकै पनि 10 मार्क्स सोध्न सक्छ, त्यो पछि ब्लडको डिटेलमा लेख्नु पर्यो। सबै स्याम्पलको सोध्यो भने त छोटो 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 लेख्नु पर्यो है। यस्तो धेरै हामी त डिटेलमा पढ्न बुझ्न पर्ने भएर धेरै स्लाइड लिएको होइन। तपाईँले स्याम्पल लिनुभयो यस्तोमा भने यो प्राइमरी रिसेप्टेकल भयो, सेकेन्डरी यस्तो डब्बा अथवा प्लास्टिकको ब्याग हुनसक्छ, टर्सियरी चाहिँ कुल ब्याग हुनसक्छ। 3 लेयरको, पहिलो, दोस्रो, तेस्रो होइन। ट्रिपल प्याकिङ भन्छ, ट्रिपल प्याकिङ गर्नुपर्छ भन्ने बुझ्नु पर्यो है। सकेसम्म स्याम्पल हेर्नु त, तपाईँले यस्तोमा सेरम लिनुभयो अथवा यस्तोमा चाहिँ तपाईँले रेबिजको स्याम्पल लिनुभयो होइन यो सेरम भाइलमा, अथवा स्वाबहरू लिनुभएको थियो यसमा भने सेकेन्डरी कन्टेन्ट जिपलक ब्याग भने यो हेर्नु त, जिप सही छैन, जिप फस्नर हो, जिप भनेको होइन, चेन छ नि यहाँ माथि चेन जस्तो छ नि, हो यसलाई जिपलक ब्याग भन्छ। यसो ब्याग किन्न पाइन्छ। अनि यो कुल बक्समा हाल्ने होइन, यो स्टाइरोफोम बक्स भन्छ, यस्तोमा राख्न सकिन्छ। अनि आइस प्याकहरू राखिदिएर जेल प्याक राखेर प्याक गरेर पठाउन सकिन्छ है। प्राइमरी, सेकेन्डरी, टर्सियरी हो है। यो लिक प्रुफ हुनु पऱ्यो, चुइनी हुनु भएन। त्यस्तो चुइन्छ जस्तो लाग्छ भने यसको वरिपरि कपास पनि राख्न सकिन्छ है, त्यो याद गर्नु पर्यो। अब कुन रोगमा कुन स्याम्पल भन्ने कुराहरू म तपाईँलाई पठाउँछु, हेर्नु होला होइन। जस्तै एन्थ्राक्समा जिउँदो पशुको चाहिँ रगतको स्याम्पल लिएर रगतको स्मेयर अथवा रगत पठाउनु पर्यो, मरेको पशुको चाहिँ कानको टुप्पाहरू पठाउनु पर्यो होइन। ब्लड तानेर ब्लडको स्मेयर बनाएर पठाउनु पनि सकिन्छ होइन। एचएसको लागि चाहिँ ब्लड लिनु पर्यो होइन, ब्लड अथवा ब्लड स्मेयर जिउँदोकोबाट। अनि मरेको पशुबाट चाहिँ विशेष गरी चाहिँ लामो हड्डी अनि फोक्सोहरू लिन सकिन्छ है। स्याम्पल डिटेल लेखेर पठाउनु पर्यो, मैले भनिसकेँ होइन। यस्तो जति सक्ने इन्फर्मेसन छ त्यो लेखेर पठाउनु पर्यो। अनि अर्को लास्टमा कोडिङ, कोडिङ गर्ने कुरा बुझ्नुभयो। स्याम्पललाई कोडिङ गर्छौँ हामीले होइन। स्याम्पल तपाईँले एक्जाममा के चाहिँ सोध्न सक्छ भन्दा स्याम्पल कोडिङ गर्दा पहिलो अङ्कल नम्बरले के जनाउँछ भनेर सोध्न सक्छ। पहिलो नम्बरले, पहिलो अङ्कले के जनाउँछ? प्रदेश। 4 भनेको के हो? गण्डकी प्रदेश हो है। अब दोस्रो अङ्क 07 भनौँ, यसले के जनाउँछ? जिल्ला, तनहुँ जिल्लाको कोड हो 07 होइन। लमजुङको 06 रहेछ होइन। 406 भनेपछि लमजुङ भन्ने बुझ्नु पर्यो, 407 भनेपछि तनहुँ बुझ्नु पर्यो। अब 01 भनेको तेस्रो होइन, यो पहिलो, दोस्रो, तेस्रो होइन। तेस्रोले के जनाउँछ त भन्दा पालिका होइन। 01 भनेको भानु भन्ने रहेछ। चौथोले के जनाउँछ? वडा नम्बर है, चौथोले वडा नम्बर। तपाईँलाई एक्जाममा यसरी सोध्न सक्छ होइन। इपिडेमियोलोजी कोडिङ, स्याम्पल कोडिङमा प्रयोग हुने पहिलो नम्बरले के जनाउँछ भनेर सोध्न सक्छ, प्रदेश, जिल्ला, पालिका, वडा नम्बर होइन। अनि त्यही क्वेसन फेरि दोस्रोमा के हुनसक्छ? दोस्रो नम्बरले के जनाउँछ, तेस्रो नम्बरले के जनाउँछ, चौथोले के जनाउँछ, अप्सन त्यही हुने भयो होइन। चौथोले वडा, तेस्रोले पालिकाको कोड होइन, दोस्रोले जिल्ला, पहिलो अङ्कले के जनाउँदो रहेछ? प्रदेश। बुझ्नुभयो त अब कोडिङ भन्ने प्रयोग नम्बर होइन। त्यसपछि यो बी भनेको एनिमल के हो त भन्दा बफेलो हो होइन। एससी भनेको सेरम हो होइन। एनिमल कोड हुन्छ, त्यसपछि स्याम्पल कोड हुन्छ। एनिमल कोड भनेको बफेलो, काउलाई सी होला होइन, गोटलाई जी होला। अब ब्लडलाई पनि बी भयो भने फेरि यहाँ बी नै 1 हुने भयो होइन। यो बी भने पहिलो नम्बरको ब्लड, दोस्रो नम्बरको ब्लड हुनसक्छ। ब्लडबाट छुट्याए त सेरम पठाउनु भने एससी त्यति लेख्नु होला। अनि अब त्यसपछि डेट कहिले लिएको हो त, डेट लेख्नु पर्यो होइन। त्यसपछि जहाँबाट यो एउटा भाइल खस्यो भने पनि पत्ता लाग्छ, यो चाहिँ गण्डकीको स्याम्पल रहेछ, तनहुँको रहेछ, भानुको रहेछ, 5 नम्बरको रहेछ, बफेलोको रहेछ होइन, यो सेरम स्याम्पल रहेछ। अनि 80 8 7मा लिएर रहेछ भनेपछि 80 8 7मा को फिल्डमा गएको थियो, कसले पठाएको चिठी, ट्रेस ब्याक गर्न सजिलो हुन्छ है। यसरी हामी फुल कोडिङ गरेर टाँस्छौँ अथवा लेख्छौँ त्यो चाहिँ भाइलहरूमा है। यसलाई हामी के भन्छौँ? कोडिङ गर्ने भन्ने रहेछ। बुझ्नुभयो कोडिङको कुरा क्लियर छ? यसरी हामी त्यो कोडिङ। 3 भनेको कुन जिल्ला, के कुन प्रदेश? बागमती। 04 भनेको धादिङ, 01 भनेको रुबी भ्याली गाउँपालिका, 05 भनेको वडा नम्बर, बिसी भनेको ब्याकयार्ड चिकन लोकल कुखुरा रहेछ, टिएस भने ट्र्याकियल स्वाब रहेछ, 81 7 12मा लिया स्याम्पल रहेछ होइन। यसरी कोडिङ गरेर पनि चटक्क राम्रो पनि हुन्छ, बुझिन्छ। कुनै एउटा फाइल अफिसमा खसेको कतै भेटियो भने पनि यसको डिटेल यति भएपछि धेरै नै थाहा भयो है। ल, आजलाई यति नै। अब भोलि चाहिँ नवराज सर लिनुहुन्छ, उहाँको भएन भने म लिउँला, अरू कुनै टपिक पढाउँला।